नमस्कार। आजको विश्लेषणमा कुरा गरौँ एउटा यस्तो व्यक्तिको बारेमा जो आजकल नेपाली राजनीतिमा चर्चाको शिखरमा छन्। हो, म कुरा गरिरहेको छु बालेन्द्र शाह बालेनको। यदि उनी भविष्यमा नेपालको प्रधानमन्त्री बने भने देशको राजनीतिक विकास र प्रशासनमा धेरै परिवर्तन हुन सक्छ। अहिले उनी काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा चिनिन्छन् र उनले नयाँ शैलीको नेतृत्व देखाइरहेका छन्। त्यसैले धेरै मानिसहरू भन्छन् कि यदि उनी भविष्यमा प्रधानमन्त्री बने भने नेपालमा नयाँ सोच र सुधार ल्याउन सक्छन्। सबैभन्दा पहिले यदि बालेन शाह प्रधानमन्त्री बने भने भ्रष्टाचारमा कडा कदम चाल्ने सम्भावना हुन्छ। उनले मेयर हुँदा पनि अनियमितता र अव्यवस्थाका विरुद्ध कडा निर्णय गरेका थिए। प्रधानमन्त्री बनेपछि उनले सरकारी कार्यालयहरूलाई पारदर्शी र जिम्मेवार बनाउन प्रयास गर्न सक्छन्। यसले सरकारी काम छिटो र प्रभावकारी हुन मद्दत गर्न सक्छ। दोस्रो, विकासका कामहरूमा पनि परिवर्तन आउन सक्छ। बालेन शाहले सहर व्यवस्थापन, सडक, सरसफाई र सार्वजनिक सेवामा सुधार ल्याउने प्रयास गरेका छन्। यदि उनी प्रधानमन्त्री बने भने देशभर सडक, शिक्षा, स्वास्थ्य र प्रविधिको क्षेत्रमा नयाँ योजना ल्याउन सक्छन्। विशेष गरी युवालाई रोजगारीको सिर्जना गर्ने नीति बनाउन सक्ने अपेक्षा धेरैले गरेका छन्। तेस्रो, युवाहरूको राजनीतिमा सहभागिता बढ्न सक्छ। बालेन शाहलाई धेरै युवा पुस्ताले समर्थन गरेका छन्। यदि उनी प्रधानमन्त्री बने भने युवाहरूलाई देश विकासमा सक्रिय बनाउने कार्यक्रम ल्याउन सक्छन्। यसले नेपालको राजनीतिमा नयाँ पुस्ताको नेतृत्व बढाउन मद्दत गर्न सक्छ। तर चुनौतीहरू पनि कम हुँदैनन्। नेपालको राजनीति धेरै दलहरू र गठबन्धनमा आधारित हुन्छ। त्यसैले प्रधानमन्त्री बनेपछि सबै दलसँग मिलेर काम गर्नुपर्ने हुन्छ। यदि सहयोग नपाए विकासका योजना कार्यान्वयन गर्न गाह्रो हुन सक्छ। साथै देशको आर्थिक अवस्था, बेरोजगारी र विदेश पलायन जस्ता समस्या समाधान गर्न ठूलो प्रयास आवश्यक हुनेछ। अन्ततः बालेन शाह प्रधानमन्त्री बने भने नेपालमा नयाँ शैलीको नेतृत्व देखिन सक्छ। उनले पारदर्शिता, विकास र युवाको सहभागितालाई प्राथमिकता दिन सक्छन्। तर सफल हुनका लागि राम्रो योजना, सहकार्य र दीर्घकालीन सोच आवश्यक हुन्छ। यदि सबै कुरा मिलेर अघि बढे भने नेपालले भविष्यमा सकारात्मक परिवर्तन देख्न सक्छ। तपाईहरूलाई के लाग्छ? बालेन शाह प्रधानमन्त्री हुन तयार छन् त? उनले काठमाडौँ महानगरपालिकामा गरेको काम राष्ट्रिय स्तरमा पनि दोहोर्याउन सक्लान् या राजनीतिको चुनौतीले उनलाई कमजोर बनाउला? कृपया आफ्नो विचार जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। धन्यवाद।